स्वागत छ तपाईहरुलाई फिल्मी अपडेट नेपालको नयाँ भिडियोमा र यस भिडियोमा चाहिँ मैले नयाँ नेपाली फिल्म श्रीको अपडेट लिएर आएको छु। यो फिल्म चाहिँ चैत 27 गतेदेखि सिनेमा हलमा रिलिज हुने भनिएको थियो, तर अब यो फिल्म हलमा रिलिज नभइकन ओटिटी प्लेटफर्ममा रिलिज हुने भएको छ। तपाईहरुले यो फिल्म कुन कुन माध्यमबाट हेर्न पाउनुहुनेछ भनेर जानकारी लिनको लागि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। श्री फिल्मको ट्रेलर चाहिँ लगभग 2-3 दिन अगाडि मात्र ओएसआर डिजिटल युट्युब च्यानल मार्फत रिलिज गरिएको थियो र ट्रेलरको लिङ्क चाहिँ मैले यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। यदि तपाईहरुले हेर्नु भएको छैन भने अवश्य पनि गएर हेर्न सक्नुहुनेछ। यो फिल्म चाहिँ निर्माण टिमले सत्य घटनाबाट इन्स्पायर भएर निर्माण गरेको भनेर जानकारी ट्रेलरमा पनि दिएको छ र यस फिल्मको ट्रेलर अनुसार चाहिँ यस फिल्मका पात्रहरू पैसाको पछाडि दौडधुप गरिरहेका देख्न सकिन्छ। फिल्मको कथावस्तुमा चाहिँ पैसाको लागि भागदौड र त्यसबाट उत्पन्न हुने समस्याहरू देखाउन खोजिएको भनेर हामीले ट्रेलर हेरेर पनि अनुमान गर्न सक्छौँ। हामीले फिल्ममा सन्दीप छेत्री, वर्षा शिवकोटी, बुद्धि तामाङ, राजाराम पौडेल लगायत अन्य कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्म चाहिँ लकडाउनको समयमा निर्माण गरिएको थियो र जम्मा 12 घण्टामा यसको सुटिङ सकिएको थियो। फिल्मलाई एभरेस्ट सूर्य बोहराले निर्देशन गरेका हुन् भने फिल्मको प्रोड्युसर सविता गुरुङ हुन्। यो फिल्म चाहिँ चैत 27 गतेदेखि सिनेमा हलमा रिलिज गरिने जानकारीमा आएको थियो, तर अब सिधै ओटिटी प्लेटफर्ममा रिलिज हुने भएको छ। यो film Momo, more music, more movies, video पसल र डिसोम सिनेमा घर च्यानल नम्बर 555 मा रिलिज हुने भएको छ। यी तीनवटै प्लेटफर्ममा एकैचोटि अर्थात् चैत 27 गतेदेखि श्री फिल्म रिलिज हुने भएको छ। अब तपाईहरुले सिनेमा हल नगई घरमै बसेर श्री फिल्म हेर्न सक्नुहुनेछ। हस्त भिडियो अहिलेलाई यति नै। यदि तपाईहरुलाई यो भिडियो मन परेमा कृपया लाइक कमेन्ट गर्नुहोला र यदि तपाईहरु फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु। धन्यवाद।